ब्याचलर्स गर्नको लागि न्युजिल्यान्ड आउँदा के कस्तो होला भन्ने क्वेसनहरू चाहिँ मैले धेरैजनाबाट पाएको भएर चाहिँ यो भिडियो बनाउन लागिरहेको छु। मोटिभ अफ स्टुडेन्ट चाहिँ के हो त? अब अस्ट्रेलिया रिजेक्ट भयो, अर्को कुनै देश रिजेक्ट भयो, युएस जान बन्द गर्यो, युएसले बन्द गर्यो, अनि म न्युजिल्यान्ड एप्लाई गर्न लागेको भनेर ब्याचलर्समा म एप्लाई गर्छु भनेर सोच्दै हुनुहुन्छ भने अस्ट्रेलिया र न्युजिल्यान्ड मेनली हेर्दाखेरि ग्लोबल म्यापमा पनि सँगसँगै छ, झन्डा पनि उस्तै उस्तै छ, अनि के अरे जान पनि सजिलो हुन्छ भन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ अब त्यो सोच्दाखेरि चाहिँ सिम्पल छ, तर प्र्याक्टिकल्ली चाहिँ अलिकति गाह्रो हुनसक्छ है। अस्ट्रेलिया र यहाँको जब मार्केट हेर्दाखेरि पनि धेरै नै भास्ट डिफ्रेन्स छ। अनि वेदरदेखि लिएर हरेक कुरा फरक नै छ। अनि युनिभर्सिटी कलेजहरूको अप्सनहरू पनि अब अस्ट्रेलियामा जति त पक्कै छैन होला यहाँनिर। अब स्टडी हो कि मेन एन्ट्री हो त मोटिभ स्टुडेन्टको भन्ने कुरा हो है। अब स्टडीको लागि आउँदै हुनुहुन्छ, जस्ट एन्ट्री म देश छोड्न चाहन्छु भन्ने सोच्दै हुनुहुन्छ, अब त्यो आफ्नो कुरा हो, आफ्नो विचार हो होइन। अब त्यही दुईवटा कुरा दुईवटा ठाउँमा बसेर हेर्दाखेरि चाहिँ मैले एक्सप्लेन गरेको कुरा चाहिँ आफ्नो आफ्नो ठाउँमा बसेर हेर्दाखेरि चाहिँ बेटर हुन्छ भनेर हो। मेन कोर्सको कुरा गरेँ मैले। सबभन्दा पहिला चाहिँ ग्रिन लिस्ट भएको कोर्सहरू, नर्सिङ, इन्जिनियरिङ यस्तो कोर्सहरूमा आउँदै हुनुहुन्छ भने चाहिँ अब त्यो राम्रो हुनसक्छ। किनभने डिपेन्डेन्ट ल्याउन पाउनुहुन्छ, एउटा त्यहाँबाट सपोर्ट मिल्न सक्छ स्टडी पिरियडमा। अर्को भनेको आफ्टर स्टडी अपर्च्युनिटीहरू पनि धेरै हुनसक्छ है। अब ग्रिन लिस्ट कोर्सभन्दा बाहेकको कोर्समा चाहिँ डिपेन्डेन्ट त ल्याउन पाउनुहुन्न, सबै आफैले फी उठाउने अनि म फी तिर्छु अनि यहाँ पढ्छु भन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ अब धेरै कुरामा ध्यान दिनुपर्ने हुनसक्छ है। टाइमिङ अफ the course पनि कुरा गरौँ। कतिपय ब्याचलर्सको पढाइहरू चाहिँ के हुनसक्छ भन्दाखेरि विकडेजभरि पढाइ हुने, बिहान 9-10 बजेदेखि 2-3 बजेसम्म पढाइ हुने त्यस्तो खालको कोर्स पनि हुनसक्छ। अनि अब त्यस्तो भयो भने चाहिँ काम गरेर म फी तिर्छु भन्नको लागि चाहिँ अलिक धेरै नै गाह्रो पर्ने हुनसक्छ। काम जसले दिन्छ उसले त काम गर्ने मान्छे खोजेको हो नि त होइन, तपाईँको टाइमिङ अनुसारले उसले काम दिने त होइन। त्यही भएर काम पाउनुको लागि नै गाह्रो पर्ने भयो पहिला सुरुमा त। अनि अर्को भनेको जब मार्केट। अब न्युजिल्यान्डको एक त कम छ जब मार्केट, अनि त्यो जब मार्केटभित्र छिर्नलाई अलिकति फर्स्टमै गाह्रो हुन्छ। अनि स्टुडेन्ट भएर पार्ट टाइम काम गर्ने, त्यो माथि पनि एकदमै कम टाइम मात्रै काममा एभाइलेबल हुने हिसाबमा जब मार्केटमा छिर्न अझ गाह्रो हुने भयो नि त होइन। अनि यो कुराहरूमा चाहिँ अब पहिला सुरुमा चाहिँ कलेजको टाइमिङहरू के कस्तो छ, कहिले कहिले पढाइ हुन्छ, त्यो कुराहरू चाहिँ पहिला बुझेर अब सबै कुराहरू हेरेर चाहिँ त्यो कलेजमा कोर्समा एप्लाई गर्दाखेरि राम्रो होला। अब कलेज युनिभर्सिटीको कुरा गर्दाखेरि चाहिँ पहिला सुरुमा कुन ठाउँमा जाँदैछु म कलेज युनिभर्सिटी, अब त्यहाँको जब मार्केट के कस्तो छ होइन। अब कतिपय ठाउँहरूमा एग्रिकल्चरको लागि भनौँ एग्रिकल्चरल कन्ट्री भयो, अब त्यो एग्रिकल्चरको लागि धेरै जब भ्याकेन्सीहरू हुने ठाउँहरू पनि छ न्युजिल्यान्डमा। धेरै सिटी एरिया होइन, त्यहाँनिर अब पनि अब जब अपर्च्युनिटीहरू धेरै हुन सक्यो, अलिक ठुलो बिग सिटी। मेन त एग्रिकल्चरमै नै हो यो पढाइको टाइममा पार्ट टाइम जबमा छिर्ने भनेको, किनभने अब थोरै थोरै टाइमको लागि खाली हुन्छ। ब्याचलर्समा अब म्याक्सिमम् त स्टडी टाइममै जान्छ, त्यो जुन ब्रेकको टाइम हुन्छ त्यो टाइममा काम गर्ने हो नि त। त्यो ब्रेकको टाइमको लागि मात्रै त कुनै इम्प्लोयरले हायर गर्दैन, त्यो भनेको चाहिँ एग्रिकल्चरको काममा नै बढी जान सक्ने हो नि त मान्छे। त्यहाँनिर चाहिँ अब चाहिरहेको छ, त्यहाँनिर चाहिँ सिजनल कामहरू हुने भयो, त्यो भएर चाहिँ त्यहाँनिर चाहिँ अब काम पाउने चान्स बढी हुने भयो। अरू ठाउँमा मेरो 2 हप्ता ब्रेक छ, त्यतिको लागि काम दे भनेर त दिँदैन कसैले पनि होइन। अथवा 2 महिनाको ब्रेक छ, मलाई त्यति टाइमको लागि काम दे भनेर अनि अलिक कमै हुन्छ। त्यो हिसाबमा चाहिँ अब त्यस्तो ठाउँहरूको साइडतिर परियो, त्यहाँनिर चाहिँ को कलेजहरू पऱ्यो भने चाहिँ अलिकति त्यस्तो टाइममा म काम गरेर कमाउँछु भन्नुको लागि चाहिँ सजिलो हुनसक्छ होइन। अनि फीको पनि कुरा आउँछ। अब कलेज युनिभर्सिटी कुनमा जाँदै हुनुहुन्छ, त्यसको फी के कस्तो छ, अब कति बुझाउनु पर्ने छ फी होइन। अब सकेसम्म त कोर्सहरू एभाइलेबल छ भने चाहिँ अब सबै कलेज युनिभर्सिटी अब जहाँ पढ्दाखेरि पनि पढाइ त लगभग उस्तै उस्तै नै हो होइन। एजुकेसनको हिसाबमा राम्रो मानिएको कन्ट्रीको अब लगभग उस्तै उस्तै नै होला नि त पढाइ भन्ने हिसाबमा। अब फी चाहिँ सकेसम्म कम भएको नै छान्दाखेरि बेटर होला। अब एन्ट्री गर्ने हिसाबमा सोच्दै हुनुहुन्छ, न्युजिल्यान्ड एन्ट्रीको लागि मात्रै हो भने अब पढ्छु नै भन्ने हिसाबमा म एकदमै के अरे त्यही कलेज नै पढ्छु, त्यही युनिभर्सिटी नै पढ्छु, मलाई अब त्यहीँबाट नै केही प्राप्त हुन्छ भन्ने जस्तो सोच्नुहुन्छ भने चाहिँ अब त्यसमै गर्नु, नत्र भने चाहिँ सकेसम्म अलिकति फीहरू चाहिँ अलिक कम भएको नै छान्दाखेरि चाहिँ बेटर होला जस्तो मलाई लाग्छ है। अनि मेन भनेको कलेज युनिभर्सिटी छान्दाखेरि चाहिँ पुरानो स्टुडेन्टहरूको, सेम कोर्स गर्ने स्टुडेन्टहरूको एक्सपिरियन्स पनि सुन्दाखेरि राम्रो हुनसक्छ। त्यही भएर त्यो कोर्समा त्यो कलेजमा को गएको छ त्यो यसो बुझेर खोजेर अनि कनेक्ट हुँदाखेरि चाहिँ सजिलो हुनसक्छ। क्यापेसिटी अफ स्टुडेन्टको कुरा पनि भयो। अब मेन भनेको हामीले हेर्ने भनेको फाइनेन्सियल क्यापेसिटीको कुरा हो होइन। कतिको फाइनेन्सियल सपोर्ट गर्न सक्छ त फ्यामिलीले। इफ अब यहाँनिर आएर काम छिटै पाउँछ भन्ने पनि छैन, कहिलेकाहीँ 2 महिना 3 महिना नपाउला, कहिले 4-5 महिना, कहिले 6 महिनै नपाउला होइन। त्यो हिसाबमा चाहिँ प्रिपेयर चाहिँ हुनु पर्यो है। फेरि फी तिर्नको लागि फुल्ली म कमाएर तिर्छु भन्नको लागि चाहिँ अलिक गाह्रो नै पर्ला। मैले यो विषयमा भिडियो पहिला बनाइसकेको छु, फी तिर्न सकिएला कि नसकिएला भनेर। अब हामी डिपेन्डेन्ट र स्टुडेन्ट मिलेर बल्ल बल्ल फी कलेक्ट गर्न सकिरहेछौँ भने अब एक्लै स्टुडेन्ट आएर ब्याचलर्समा त्यो पनि एउटा लोड, स्टडीको लोड लिएर म्याक्सिमम् टाइम स्टडीमा दिएर काम गरेर म फी तिर्छु भन्ने कुरा चाहिँ अलिकति गाह्रै कुरा हुन्छ जस्तो लाग्छ मलाई। मेनली भनेको फी तिर्नको लागि, अघिल्लो वर्षको फी तिर्नको लागि फ्यामिलीले सपोर्ट गर्न सक्छ, फाइनेन्सियल सपोर्ट राम्रो दिन सक्छ जस्तो लाग्छ भने चाहिँ ठिकै हो, होइन भने चाहिँ अब त्यसमा फेरि पुनर्विचार गर्नुपर्न सक्छ है। अब स्टुडेन्ट कतिको एक्टिभ छ भन्ने कुरामा पनि भर पर्ने भयो क्यापेसिटी अफ स्टुडेन्टमा। अब काम पाउनको लागि एक्टिभ हुन चाहिँ अलिकति जरुरी छ, अनि पढाइमा पनि अब एक्टिभ हुनु पर्यो, यता काममा पनि एक्टिभ हुनु पर्यो, अनि काम पाउनको लागि पनि अलिकति एक्टिभ हुनु पर्यो। जब हन्टहरू गरिराख्ने, टाइमिङहरू मिलाउन सक्ने, टाइम म्यानेजमेन्ट गर्नु पर्यो होइन। हरेक कुराहरूमा चाहिँ एक्टिभ भयो भने चाहिँ अलिकति त्यही चान्सेस चाहिँ बढी हुनसक्छ त्यो मान्छेको in comparison to other. Australia र न्युजिल्यान्ड दाँजेर म उस्तै उस्तै छ, सँगसँगै छ, यता पछि के अरे म अस्ट्रेलिया जान सजिलो हुन्छ भन्ने सोचेर आउँदै हुनुहुन्छ भने चाहिँ नगर्दाखेरि बेटर। राम्रोसँग विचार गरेर त्यहाँ पढिरहेको स्टुडेन्टहरूसँग पनि कनेक्ट भएर सल्लाह सुझाव लिएर कुनमा जाँदैछु भन्ने कुराहरू चाहिँ विचार गरेर राम्रोसँग गरेर एप्लाई गर्नुहोला। अहिलेको लागि भिडियो यति नै। केही कुरा छ भने चाहिँ कमेन्टमा लेख्नुहोला, म रिप्लाई गर्नेछु। अहिलेको लागि bye bye, see you in the next video.